जय दाईको नि सेयर लगानी धेरै छ कि क्या हो? 5 तला 6 तला घर भनेर आइरहेको छ त के हो दाइ? सेयरमा तपाईँको नि एकदम हाबी छ कि जस्तो लाग्यो।
मलाई यो सेयर मार्केट भन्नेको सब पनि थाहा छैन। मैले आजसम्म कुनै पनि ठाउँमा सेयर भन्ने चिज नै ल्याएको छैन। ए ल्याएको छु, चन्द्रगिरी फाइनेन्समा अलिअलि होला मेरो एमकोटले,
चन्द्रगिरी त किनभने घर नजिकै भएको कारणले गर्दाखेरि त्यो दियो।
त्यहाँको चाहिँ अलिअलि सेयर छ कि जस्तो लाग्छ मलाई, 2-4 लाखको धेरै होइन नि।
सेयर किन्नु पाप हो दाइ, सेयर किन्नु पाप हो।
सेयर किन्नु पायो भने यो सेयर मार्केटमा ल्याउने मान्छेहरूलाई थुन्नु पऱ्यो नि त फेरि, होइन?
हो त्यो पनि हो। हुन त 1 रुपियाँ चोरे नि चोर, 1000 रुपियाँ चोरे नि चोर, लाखै चोरे नि चोर त चोरै हो। सुदनले त ठुलै अपराध गरेछ नि त फेरि।
अहिले नेपालमा जताततै अहिले सुदन गुरुङ हाम्रो गृहमन्त्री नै छाइरहनु भएको छ। पहिला मान्छेहरू समाएर एकदम छाइरहनु भएको थियो, अहिले चाहिँ यो सेयरको यो खै कता कता के के बारेमा के हो
जाउँ।
छाइरहनु भएको छ उहाँ, होइन? अब सुदन गुरुङले अब सेयर लेखै भरमा राजीनामा दिए भन्ने कति देखिसकेँ मैले, होइन? सेयर लेखै भरमा चाहिँ राजीनामा दिनु पर्ला जस्तो चाहिँ मलाई लाग्दैन।
तर नैतिकताको आधारमा भन्छन् नि, नैतिकताको आधारमा पहिला जस्तै गृहबन्धुको कुरा आयो, भुटानी शरणार्थीको कुरा आयो, उनीहरूले आफ्ना जति पनि व्यक्तिहरू छन् अहिले एमाले, काङ्ग्रेस र माओवादीको कुरा गरौँ न, उनीहरूले चाहिँ आफ्ना नेताहरूलाई चाहिँ राजीनामा दे दे भनेनन्। अहिले चाहिँ राजसभाका गृहमन्त्री सुदन गुरुङलाई चाहिँ राजीनामा दिए भन्ने हैसियत तिनीहरूलाई सुहाउला?
होइन, नेपालमा सुहाउने नसुहाउनेको मतलब छैन, यहाँ सबै लाज पचेका मान्छेहरू मात्रै छन्, होइन?
हजुर
अब पहिलाका पुराना नेताहरूले अहिले गृहमन्त्रीलाई भनिरहेछन् सुदन गुरुङलाई, होइन? अब पछि सायद यो सरकार नरहेर पछि भविष्यको कुरा गर्दैछु, होइन? उनीहरू फेरि अपोजिसनमा आउनु भने यिनीहरूले पनि भन्ने त्यही नै हो। नेपालमा यहाँ दुधले नुहाएको चाहिँ कोही पनि छैन खासमा, या एकले अर्कालाई त्यो ड्यास हान्ने मात्रै हुन्, होइन? जस्तै उदाहरणको लागि महँगीको बारेमा कुरा गरौँ न, अहिले एकदमै महँगाइले आकाश छोइसक्यो।
हजुर हजुर
पहिला रवि लामिछानेजीले संसदबाट बोल्नु भएको थियो कि यही बारेमा, यो अनेकौँ बहानामा जनतालाई महँगाइमा पार्नु भएन भन्नुहुन्थ्यो नि त।
हजुर बोल्नु। हजुर
अब अहिले उहाँहरूकै सरकार छ, अहिले इरान र अमेरिकाको युद्धलाई बहाना बनाएर यहाँ महँगी बढाइराखेको छ, होइन?
हजुर।
यो चाहिँ अब उहाँहरूले अब त्यो जुन पहिला प्रतिपक्षमा हुँदा जे बोल्नुहुन्थ्यो अब उहाँहरूले गर्दै हुन्थ्यो नि त, होइन? महँगाई त नियन्त्रणमा लिनु पऱ्यो। फेरि हाम्रो देशमा महँगाई भनेर चिज यस्तो रहेछ कि फेरि, होइन, एकचोटि बढाएपछि कहिले पनि घट्दैन के। जस्तै अहिले महँगाई यो डिजल र पेट्रोलको महँगाई बढेपछि हरेक चिजमा भाउ बढिरहेको छ नि त,
भनेपछि यी त हेर्दाखेरि त यस्तो छ नि त दाजु, जुन यो अहिलेको माहौल हेर्दाखेरि, महँगाइको माहौल हेर्दाखेरि जनता पनि त भ्रष्टाचारी हो नि त।
हो नि। त्यो म त योभन्दा अगाडिको इन्टरभ्यूमा पनि त्यो भनेको थिएँ, पहिलेदेखि त्यो भन्दा आइरहेको छु क्या। यहाँ भ्रष्टाचारी भनेपछि नेता र मन्त्री मात्र भनिन्छ, हामी सबैजना भ्रष्टाचारी पायो भने गर्ने रहेछौँ क्या। मैले त्यही त उदाहरण दिँदैछु, म त वर्षौँदेखि दिइरहेको हो क्या, त्यही भएर त बेला बेला गाली खान्छु त। 72 सालको भुइँचालो आयो, यतिकै देश शिथिल भइरहेको थियो।
आयो
त्यही बेलामा हाम्रा यी देशका पार्टीहरूले बोर्डरमा यो आन्दोलन गरेर अघोषित नाकाबन्दी लगाइयो। त्यो बेलामा 50 रुपियाँ प्लेटको मोमो 150 रुपियाँ प्लेट बन्यो क्या, तर हामीले खाइदियौँ, किनभने देश अलि अप्ठ्यारोमा छ, यो बेलामा एकअर्कालाई साथ दिएर हिँड्नुपर्छ भनेर मैले त मेरो गाडी बाइकहरू होइन, मैले त पब्लिक बनाइदिएको थिएँ कि।
बन्यो खाइदियो
म खाली भएन बाइक लिएर आएको छु नि, बाइकमै मान्छे छोड्दै हिँडिदिन्थेँ कि म।
हो।
गाडी छ नि, गाडीमा 5जना अट्छ भने 7जना 9जनासम्म हालिदिएको छु कि मैले, एकअर्का मिलेर अगाडि बढ्नुपर्छ भनेर हो नि त। तर त्यो नाकाबन्दी हट्यो, जुन जुन ठाउँमा 50 रुपियाँ प्लेटको मोमो 150 रुपियाँ राखेको थियो नि मेनुमा, तिनीहरूले घटाएन के, त्यो 150मै यथावत रह्यो के।
हजुर, भाडा पनि त्यस्तै गर्छ, भाडा पनि त्यही, लत्ता कपडादेखि सबै कुरा त्यही बढ्छ।
हरेक ठाउँमा त्यही हो, भाडामा पनि त्यही हो क्या। यो चिज अहिलेको बालेन सरकारले ध्यान दिनुपर्ने थियो, तर यो अहिलेको नयाँ सरकारले पनि होइन, यो पब्लिसिटी स्टन्ट बाहेक केही गर्नै खोजेन क्या।
फेरि पेट्रोलको कुरा गर्दाखेरि दाइ, अलिकति तपाईँले महँगीको कुरा गर्नुभयो, पेट्रोलको कुरा गर्दा भारत त अहिले मुम्बईमा 103 रुपियाँ, लगभग 104 रुपियाँ छ। नेपालमा कन्भर्ट गर्दाखेरि लगभग 165 रुपियाँ लिटर पर्छ। अब 165मै नेपालमा दियो भन्नु त फेरि सरकारले त चुर्लुमै डुब्ला त फेरि।
होइन, यो समय परिस्थिति अनुसार हुन्छ नि त।
हजुर
यो अहिले जस्तै इरान अमेरिकाको युद्धको कुरा आइरहेछ, यो छौन्जेल सरकार किन चाहिने त? यस्तै बेला चाहिने होइन।
चाहिने हो
यदि तिमी आफ्नो घरको अभिभावक छौ भने होइन, अप्ठ्यारो परेको बेला तिमीले साथ दिनु पऱ्यो नि त, होइन?
पर्यो।
अप्ठ्यारो पर्दा चाहिँ ए यस्तो भएको उस्तो भएको भनेर तिमी पन्छिन्छौ भने होइन, तिम्रो घरका मान्छेहरूले पनि तिमीलाई होइन, तिमी हाम्रो घरको अभिभावक होइन भनेर पछाडि फर्काएर लहरिदिन्छ क्या। यो सिचुएसन नै यही हो क्या। बहाना बनाएर गर्नु सजिलो छ त।
अहिलेको सरकारलाई भन्न चाहन्छु, यो अहिलेको सरकार सक्षम पनि छ, भ्रष्टाचार नगर्ने खालको भन्ने हामीलाई लागिरहेछ होइन।
हजुर हजुर।
दुईजना मात्रै भ्रष्टाचारीलाई कारवाही गरौँ लिगल रूपमा फेरि होइन, स्टन्टको रूपमा होइन,
स्टन्ट त दाइ अब अलिकति तपाईँले अलिकति यो कानुनी प्रक्रियामा हेर्दाखेरि नि सुदन गुरुङले नै भन्नुभयो कि हामीले दुःख गरेर समायौँ, माथिबाट छोडिदियो।
यही हो त भन्दैछु त मैले, स्टन्टको रूपमा होइन, रियल रूपमा भने
स्टन्ट त स्टन्ट होइन, रियलै गरेको हो, तर स्टन्ट चाहिँ अर्कोले देखायो, निकाय नै खराब भयो नि त यहाँ त।
त्यही त भन्दैछु, रियल रूप होइन। त्यो एउटा नयाँ जोगीले खरानी धस्छ भने जस्तै मात्र भएको थियो त्यो बेला। एउटा रियल रूपमा समाउने भने मतलब सबै प्रमाण सर्माण सब कुराहरू समाउने हो नि त। दुईजना मात्रै भ्रष्टाचारीको यो शाखा सन्तान समाएर ल्याउने हो भने होइन, हाम्रो 2 वर्षको बजेटै आउँछ, यो डिजल पेट्रोलको कुरै छोडिदिउँ।
अलिकति दाइले अलिकति कानुनी रूपमा अलिकति पछिल्लो समयमा हेर्नु भएन जस्तो छ।
किन
सुदन गुरुङले रातारात 24 घन्टामा समाए, त्यसलाई त सबैले ताली बजाएकै छन्।
समायो? मैले त ताली बजाएर हजारवटा भिडियो बनाइदिइसकेँ।
जब केस पुग्यो, सर्वोच्चमा केस पुग्यो, पुगिसकेपछि ओली सरकारकोमा कतिजना वकिलले मुद्दा चलाए याद छ तपाईँलाई? 89 जना, 90 जना, एउटा व्यक्तिलाई 90 जना वकिलहरू लागेका छन्। बालन सरकारबाट कतिजना थियो थाहा छ तपाईँलाई? 5 जना, 5 जना
एकजना पाँचजना हो। यसमै के गर्नु पर्यो भने जस्तै पुराना नेताहरू त गए, जनताहरूले बढारे योपालिको चुनावमा होइन, तर पुरानो संरचना त अहिले पनि जिउँदैछ नि त, छैन?
बढाए। हजुर छ छ
मलाई त जेनजी आन्दोलन जब त्यो 23 र 24मा भयो नि, त्यसपछि नै यही राष्ट्रपति रामचन्द्र पौडेललाई नै उहाँलाई नै थपना गरिरहेदेखि नै मलाई चित्त पुगेको छैन। व्यवस्थाको विरुद्धमा आन्दोलन भयो, आन्दोलनले जित्यो, फेरि जितेको आन्दोलनले होइन त्यही राष्ट्रपतिको अगाडि शपथ खाइरहेछ, त्यही राष्ट्रपतिले जे भने त्यही मानिरहेछ।
जित्यो।
संसद विघटन गर्यो, राष्ट्रिय सभा यथावत छ फेरि। अनि त्यही भएर त राष्ट्रपतिज्यूले भन्नुभयो नि त, मैले धेरै के अरे तिकडम लगाएर यो जोगाएँ भनेर भन्नुभएको थियो नि त उहाँले होइन।
हजुर भन्नुभएको थियो।
त्यो चाहिँ त्यही भएर त रियल रूपमा समाउनु पऱ्यो भनेको, रियल समाउनुको लागि जस्तै गृहमन्त्रीले समायो, गृहमन्त्रीले प्रहरीलाई आदेश दियो, प्रहरीले समायो, मानिलिउँ भ्रष्टाचारी समायो, अब अदालतमा त्यही उनीहरूकै मान्छे छ भने त छोडिदिन्छ त, निष्पक्ष ल्याउनु पर्यो नि।
हजुर समायो हो, भएको त्यही हो त। गृहमन्त्रीले त्यही भन्नुभयो त, दिनरात गरेर गरियो, लास्टमा फुस्छ, हाते आयो हाते आयो फुस्छ।
अनि मलाई बोलाए हुन्थ्यो नि त, मलाई थाहा थियो त्यो कुरो।
के कानुनभन्दा ठुलो त कोही हुँदो रहेनछ नि त फेरि है।
म भने मतलब फेरि त्यो चिज म भन्थेँ नि त, फेरि म भने मै मात्र होइन क्या, म जस्तो यहाँ हेर्ने थुप्रै मान्छे हुनुहुन्छ नि नेपालमा, उहाँहरू म भनेको मैले प्रतिनिधि पात्र बनाइदिएँ क्या, हामीलाई लानु पऱ्यो नि त त्यहाँ, केही नभए नि
हजुर रुट अलिकति बलियो चाहियो, रुट बलियो चाहियो, माथि माथि मात्रै फल लाग्यो, तलतिर रुट चाहिँ उस्ता उस्तै भयो होइन।
हो। अनि अब अहिले अनि अब यो ओली प्रकरण, लेखक प्रकरण त एउटा होइन, त्यो नयाँ जोगीले खरानी धसे जस्तो भयो नि त अहिले,
हजुर सरकारलाई त्यस्तो बिलातलाई बनाइदियो,
त्यो बनाइदियो। अनि अर्को कुरो के हुन्छ नि, एउटा रेट चाहिँ बढ्यो
महँगी
होइन, मान्छेको रेट बढ्छ नि त, भ्रष्टाचारको रेट।
रेट त बढ्यो।
जसले ओली र लेखकलाई छोडेन यसले हामीलाई छोड्ला त भनेर होइन, त्यो रेट बढ्छ। भने मतलब नेपालमा के भन्छ भने कुनै पनि ठाउँमा जस्तै मानिलिउँ म केही पदमा छु, म यहाँ काठमाडौँबाट सरुवा भएर म पोखरा गएँ अरे, पोखरा गएपछि म एक दुई चार हप्ता एकदम स्ट्रिक्ट गरिदिन्छु कि त्यहाँ, उसलाई पनि थुन्दै भनिदिने, उसलाई पनि समाइदिने, उसलाई पनि एकदम स्ट्रिक्ट गर्दैछु होइन।
हजुर हजुर हजुर
अनि बाँकी मान्छेले के गर्छ भने ओहो यो मान्छे त कडा रहेछ, मभन्दा अगाडि जो मान्छे थियो उसलाई 5 करोड दिए पुग्छ पुग्यो भने मलाई 50 करोड लिएर आउँछ क्या।
हजुर बिचौलिया हामी त त्यही हुँदो रहेछ नि त।
यो अहिलेको प्रकरण त्यस्तो देखिरहेको छ क्या, तर त्यो नहोस्।
हजुर
सुदन गुरुङ मलाई एकदम मनपर्ने मान्छे हो। सुदन गुरुङको तारिफ गरे अब भरमा मैले धेरै दुश्मनी कमाइ पनि सकेको छु होइन।
हजुर
सुदन गुरुङकै तारिफ गरे भरमा मलाई धेरै ठाउँबाट धम्की आइरहेको थियो कि पहिला मलाई।
आउँछ, तपाईँलाई त निष्पक्ष बोल्नुहुन्छ, निष्पक्ष बोल्ने मान्छेले जहाँ पनि आउँछ।
मैले जे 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 देख्यो त्यही बोलिदिने हो। सुदन गुरुङले सिटमा बसेको नेक्स्ट मिनट पनि होइन क्या, नेक्स्ट सेकेन्डदेखि काम सुरु गरिदिनु भयो यार, तारिफ गर्नु परेन।
हुन त जनता माझ पुगेका छन्, जहाँ पनि पुगेका छन्।
त्यही त मलाई त मनपर्छ। बेला बेलामा नौटङ्की नि धेरै गर्छ कि गृहमन्त्रीले, फेरि सोफामा सुतेको जस्तो फोटो हालिदिन्छ। त्योलाई फेरि म त फेरि सत्य बोल्ने मान्छे फेरि के रहेछ भने यो देशमा होइन, यताबाट पनि गाली खाने उताबाट पनि गाली खाने के, म चाहिँ सबैतिरबाट गाली खाने म पर्छु कि।
हजुर
सुदन गुरुङको तारिफ गरी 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 त्यो सोफामा सुतेको फोटोको बारेमा चाहिँ मैले अलिकति आलोचना गर्दै थिएँ, के भने होइन यो चाहिँ नौटङ्की हो भन्दै थिएँ। किन भन न,
गृहमन्त्री जस्तो पदमा भएको व्यक्तिले बचपना देखियो
होइन होइन, अब गृहमन्त्री त अब उसले देखाउन खोजेको के भने म एकदम खटिरहेको छु, मैले सुत्न नि पाएको छैन, म मन्त्रालयमै सोफामा सुतिरहेको छु भनेर देखाउन खोजेको हो नि त।
हो,
त्यो त हामीले बोलिदिने होला नि त, मैले बोल्दिनँ थिएँ त।
त्यो आफैले गर्नु पर्यो।
उहाँ आफैले फोटो हाल्नुभयो।
मपाई आफै आफै मपाई भइयो।
अनि मैले किन नौटङ्की भने होइन, त्यो निदाइएकै थिएन, त्यो अरूलाई खिच्न लाग्यो क्या, ल म यहाँ सुतेको गर्छु, ल खिच भनेर खिचेको फोटो हो क्या त्यो। किनभने बहालवाला गृहमन्त्री यदि आफ्नो अफिसमा सुतिरहेको छ भने, ल मानि गृह मन्त्रालयको कुरै छोडिदिउँ, यो ठाउँमा म यहाँ सुतिरहेको छु भने कुन चाहिँ माइकालाल आएर मेरो फोटो खिच्न सक्छ? सक्छ निदाइरहेको बेलामा?
सक्दैन, सक्दैन।
अनि त्यो भएर मैले नौटङ्की भने फेरि उताबाट नि गाली आउँछ कि मलाई। म राम्रोलाई राम्रो भन्ने हो, नराम्रोलाई नराम्रो भन्ने हो। बालेन सरकारले एकदमै राम्रो काम गरिरहेछ, तर महँगीमा एकदमै यो के भन्छ व्यवस्था गरिरहनु भएको छ उहाँहरूले। यो एकदम ठुलो भुल हो भन्छ।
जस्तै हिजो मात्रै बालेन सरकारले ट्रेड युनियन र विद्यार्थी सङ्गठन खारेजको निम्ति जुन कुलपतिलाई पत्र पठाइएको अवस्था छ, आज हिजो बेलुकादेखि रोइलो मचिरहेको अवस्था छ। युनियन अनेरा सोभियो, त्यसपछि आएर सबै विद्यार्थी सङ्गठनहरू खारेज गऱ्यो भने देश फेरि द्वन्द्वमा जान्छ। माओवादीले गोलीगट्ठा बोकेको थिएन, हामी पनि गोलीगट्ठा बोकेर सडकको यो सरकारलाई लखट्नको निम्ति हामी सडक उत्रिन्छौँ भनेर आइरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
बोयो हुन्छ, देश यतिकै नै सिद्धिरहेछ होइन, अझ सिद्ध्याइदिउँ।
हजुर,
यी सङ्गठन यिनीहरूको कामै सिद्ध्याउने हो कि, आफू बन्ने अरूलाई सिद्ध्याउने हो कि। म त यसो विद्यार्थी स्कुल कलेज किन जान्छ, पढ्न जाने होइन, तर यहाँ सङ्घ सङ्गठन खोलेर राजनीति गर्ने अरू प्लेटफर्म छ नि होइन।
पढ्न जाने हो।
जस्तै मजदुरहरू काम गर्न जाने होला नि त, मजदुर युनियन गठन गर्न जाने हो र होइन।
हजुर,
युनियनका मान्छेहरू आफू सीमित मान्छेले पैसा कमाउनको लागि देश बिगार्ने त कुरो भएन नि त। यस्ता सङ्घ सङ्गठनहरू खारेज गर्ने भन्ने जुन बालेन सरकारको कुरो छ, त्यसको लागि त म ताली बजाउँछु, साँच्ची नै राम्रो कुरो हो।
तर रोडमा उत्रिने रे, हामीलाई चुनाव मात्र लडा सोभियुको यो गठन खारेजको लागि हामीले जित्छौँ, हामी विद्यार्थीहरू हामी उतार्छौँ भनिरहेको छ नि त। खबरदारी गर्ने विद्यार्थीहरूले हो, देशको मूल मुद्दा बोक्ने विद्यार्थी हो, देशको मूल एजेन्डा बोक्ने विद्यार्थीलाई खेजेपछि कहाँबाट हुन्छ भनेर आज विद्यार्थी युनियनका व्यक्ति।
बनाएर म पन्सिन्छु भने होइन, म त्यो घरको अभिभावक नै रहन्न क्या। अनि यो ठिक छ, विदेशमा लडाइँ चलिरहेछ, ऊ छ, त्यो छ भने त्यसको विकल्प निकाल्नु पऱ्यो नि त होइन। पहिलाको सरकारमा यस्तो हुँदाखेरि रवि लामिछानेले त्यो संसदमा बोलेको अहिले भिडियो भाइरल भइरहेछ होइन।
हजुर,
भनेपछि उहाँहरू अहिले उहाँहरूकै सरकार छ भने होइन, महँगीमा तुरुन्तै नियन्त्रण गर्नु पर्यो। अनि फेरि नेपालमा के चलन छ भने अहिले पेट्रोल डिजेलको भाउ बढ्यो, अहिले हरेक चिजमा रेट बढाइदिइरहेछ नि, पछि डिजेल पेट्रोलको भाउ फेरि घटेर आउँछ नि, त्यो बेला नि त्यो बढाएको रेट घट्दैन क्या फेरि
जस्तै खाद्यान्नहरूको भाउ बढिरहेछ।
घट्दैन। नेपाल यति व्यापारी यही काला बजारीहरू यति घामर छन् कि कहिले पनि घटाउँदैन। जस्तै उदाहरणको लागि 72 सालमा अघोषित नाकाबन्दी भयो होइन, भुइँचालोपछि। एक त भुइँचालोले थलिरहेको हाम्रो देश नेपाल, त्यही माथि हाम्रा यी देशका केही केही पार्टीहरूले बोर्डरमा आन्दोलन गरेर नाटक रचाए, नौटङ्की रचाए, अघोषित नाकाबन्दी भयो। त्यो बेलामा 50 रुपियाँ जाने प्लेटको मोमो 125 बनाइएको थियो कि, भने मतलब डबल भन्दा नि लगभग ट्रिपल बनाइयो नि त होइन।
हो,
तर पछि नाकाबन्दी त हट्यो नि त। हरेक रेस्टुरेन्टमा मेनुमा यदि कुनै एक कप चियाको 25 रुपियाँ थियो भने 100 रुपियाँ पुऱ्याइएको थियो, 90 रुपियाँ पुऱ्याइएको थियो, ट्रिपल चौबर बढाइयो नि त। त्यो बेला जनताले नि के बुझ्यो भने होइन, अब नाकाबन्दी लगाइदिइरहेको छ होइन, हामीले यो बेलामा एक अर्का मिलेर अगाडि बढ्नुपर्छ भन्ने कुरोले हामीले पनि तिर्दियौँ, खाइदियौँ। हरेक चिजमा भाडा बढ्यो, गाडीमा भाडा बढ्यो, खाद्यान्नमा महँगी बढ्यो, सबै बढ्यो नि। तर जब नाकाबन्दी खुल्यो नि, कसैले मेनु चेन्ज गरेन क्या। 50 रुपियाँ प्लेटको मोमो 125 बनाएको छ भने त्यो 125 यथावतै थियो कि। त्यो भ्रष्टाचार होइन। अनि भ्रष्टाचार गर्नु होइन, नेता मन्त्री बन्नुपर्छ भने जरुरी छैन क्या, हामी सबै भ्रष्टाचारी छौँ क्या। अब यहाँ पनि अहिले पनि यो महँगी बढिरहेछ, हेर्दै जानु होला, यो जे जे चिजमा महँगी बढिरहेको छ नि त्यो यथावतै रहन्छ।
जस्तै बालेनको सरकारमा चाहिँ रवि लामिछानेले पनि के भन्नुभएको थियो भने गरिबको घरमा चाहिँ डोजर चल्दैन भनेर चाहिँ उहाँ चाहिँ भाषण दिइरहनु भएको थियो। हेर्नुहोस्, बालेनको सरकार 2 सप्ताह नबित्दाखेरि अहिले वीरगन्जमा चाहिँ डोजरको आतङ्क भइरहेछ। त्यहाँका स्थानीय जनताहरू अहिले तारिमाम तारिमाम भइरहेछ, सडकमा रुई कराइरहेछ। यो विषयमा के भन्न चाहनुहुन्छ तपाईँ?
कसको घरमा चाहिँ डोजर चलायो त्यो चाहिँ मलाई थाहा छैन।
होइन, वीरगन्जको पुरै सडक चौडाइ गर्ने क्रममा चाहिँ त्यहाँ पुरै मार्केटमा त्यो पुरा डोजर आतङ्क भइरहेछ। भनौँ न गगन चुम्ने भवन चाहिँ डोजरले त्यो ध्वस्त गरिरहेछ,
यदि विकासको लागि सडक विस्तार गर्दाखेरि राम्रो हुन्छ भने त्यो गर्नु पनि पर्छ, तर जसको घर परेको छ नि, जसको जग्गा परेको छ, उनीहरूलाई क्षतिपूर्ति चाहिँ दिनु पर्यो, त्यो चाहिँ दिनुपर्छ।
त्यो दिएको छैन भनेर समाचार आइरहेछ।
विकासलाई रोक्नुहुन्न। पहिला काठमाडौँ पनि बाटो एकदमै साँघुरो थियो, अहिले त यस्तो जाम छ।
मलाई थानकोटबाट बानेश्वर आउन गाडी लिएर आयो भने त 3 घन्टा लाग्छ। त्रिपुरेश्वरमा मात्रै आधा घन्टा 1 घन्टा जाममा बस्नुपर्छ त्रिपुरेश्वर उदाड आउँदाखेरि। कलङ्कीमा त्यस्तै जाम भने मतलब होइन, पहिला बाटो एकदम साँघुरो थियो, पछि माओवादीको सरकार थियो, बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले एकदमै होइन आँखा चिम्म गरेर कान थुनेर उहाँले बाटो विस्तार गरिदिनु भयो क्या। त्यो बेला पनि धेरै विरोध आएको थियो नि त होइन।
हजुर,
यदि त्यो बेलामा अलिकति त्यो अलिक एग्रेसिभ कदम त्यो बेला नलिएको भए काठमाडौँमा अहिले बाटो कत्रो हुन्थ्यो होला त, अहिलेको स्थिति के हुन्थ्यो होला त? विकासको लागि सडक विस्तार हुनुपर्छ। तर यहाँ यस्तो छ, सडक विस्तार गर्दा चाहिँ के हुन्छ भने जस्तै तिम्रो जग्गा छ, उसको जग्गा छ, उसको उसको अथवा मेरो जग्गा छ नि, हाम्रो जग्गा पऱ्यो नि, अनि अरू पछाडिका छिमेकीहरू चाहिँ ताली बजाउँछन्, ए ठिक गर्यो गुड भनेर हुन्छ क्या। अनि जसको हाम्रो जग्गा बढायो हुन्छ नि, हामीलाई त दुःख हुन्छ, हाम्रो त घर जग्गा जान्छ। सरकारले चाहिँ के गर्नुपर्छ भने विकास गर्नुपर्छ, सडक भनेको बढाउनुपर्छ। अहिले पनि काठमाडौँमा सडक बढाउनै पर्छ, तर जसको घर भत्काउँदा जसको जग्गा परिरहेको हुन्छ नि उनीहरूलाई उचित मुआब्जा दिनुपर्छ, नदिकन यतिकै चाहिँ भत्काउन पाइएन।
अहिले त्यही गुनासो गरिरहेछ वीरगञ्जका जनताले, नागरिकहरूले।
यो बारेमा मलाई त्यति थाहा छैन, ज्ञान छैन होइन, मैले मलाई आफूलाई लागेको कुरा भने मैले।
यतिसम्म भनेछ कि चुपचाप घन्टी छाप भनेर ती नागरिकहरूले चाहिँ अहिले पस्ताइरहेछ, मैले किन घन्टी छापमा चाहिँ भोट राखेँ भनेर।
त्यो त अहिले म हिजो अस्ति म जाँदा ठाउँमा पुगेको थिएँ, अरूले पनि त्यही भन्न थालिरहेको छन्, यो महँगी देखेर होइन, महँगी देखेर के यत्रो महँगी बढिरहेको छ, कोही बोल्ने मान्छे कोही पनि छैन।
हजुर,
ए युद्ध चलिरहेको बहाना त्यही छ, युद्ध चलुन्जेल अहिले जे जेमा कर लागेको छ त्यसमा डिस्काउन्ट गर्दै भएन केही समयको लागि होइन। अनि भ्रष्टाचारीहरूको सम्पत्ति राष्ट्रियकरण गरे भएन, त्यो पैसा त्यहाँ हालिदिउँ न डिजल पेट्रोलमा। डिजल पेट्रोलमा भाउ घट्न साथ सबै चिजमा फेरि भाउ घटेन। अनि यो डिजल पेट्रोलमा भाउ घटेपछि बजार यो सबै निरीक्षण चाहिँ गर्नुपर्छ क्या। जसले अहिले भाउ बढाएको छन् नि तिनीहरू कसैले भाउ घटाउनेवाला छैन क्या। जसले घटाउँदैन घोक्रामा समाएर जेलमा हाल्नुपर्छ क्या। र यसमा सबैभन्दा सजिलो होइन, यदि म सरकारमा भएको भए, चाहिँ होइन, धेरै पनि होइन, एकजना भ्रष्टाचारी नेता अथवा काला बजारी अथवा व्यापारीहरूको होइन एकजनाको सम्पत्ति राष्ट्रियकरण गरिदिए प्रमाणसहित होइन, हच्चाको भरमा समाउने होइन कि प्रमाणसहित, त्यतिले यो देशको हाम्रो देशको यो मूल्य जुन बढिरहेछ नि त्यसमा कन्ट्रोल गर्न सकिन्छ क्या। तर समाउँदैन। अनि मूल्य वृद्धि भयो भनेर अहिले मैले यहाँ बोलेँ नि, मैले गाली खानुपर्छ कि झोले झाम्टेहरूको, तँलाई के थाहा फलाना ठाउँमा युद्ध भएदेखि नै भन्छ क्या। ती साला झोले झाम्टेले पो आफूभन्दा माथिबाट पैसा खान पाउँछन्, उनीहरूलाई बाल मतलब छैन। हामी कमाएर हरेक दिन कमाएर हरेक दिन खान पर्ने मान्छेलाई गाह्रो छैन। यो खै बुझायो सरकारले यो चिज चाहिँ होइन। बालेन सरकारले यो मिडियामा मात्रै यो गरेर ऊ गर्ने भनेर त्यो यो मिडिया ट्रायल गर्ने होइन कि होइन, अहिले तत्काल गर्नुपर्ने काम भनेको मूल्य वृद्धि रोक्नु पर्यो, पहिलाको ठाउँमा भाउ ल्याउनु पर्यो। झन् पुरानो सरकारले बढाएको चिजहरू झन् घटाउला भनेर होइन, झन् झन् बढाउँछ, बहाना चाहिने रहेछ क्या। त्यही भएर जुन जोगी आयो नि कानै चिर्या भनेर चाहिँ अहिले लागिरहेछ मलाई। हात्ती आयो हात्ती आयो फुस्सा
जस्तै अहिले युवाहरू सडकमा आइरहेछ नि, जस्तै विद्यार्थी युनियन चाहिँ खारिज गर्नु लाग्यो, जस्तै मजदुर युनियन खारिज गरेको विरोधमा चाहिँ केही युवाहरू चाहिँ माइती घर मण्डलामा चाहिँ विरोधको नारा घन्किरहेछ नि।
को आयो सडक मैले त देखेको छैन। त्यो त म जायज मान्दिनँ। यता यो हाम्रो देश बिगाएर यस्तै युनियनहरूले हो क्या, मजदुर युनियन रे विद्यार्थी सङ्घ रे, विद्यार्थी पढ्न गयो कि त्यहाँ सङ्घ खोलेर राजनीति गर्न गयो, त्यहाँ त हटाइदिने हुन्छ। बिगारिने यस्तै हो क्या, हटाइदिने।
तपाईँको विचारमा हटाइदिए पनि हुन्छ, बालेनले जे निर्णय लिएको थियो त्यो सही हो।
यदि म त सही नै भन्छु, यदि आन्दोलनै गर्ने भने अहिले मूल्य वृद्धिको बारेमा कोही मान्छे निस्किएको छ बाटोमा निस्किए पनि दुई चारजना निस्क्यो होला क्या, कोही निस्किँदैन। निस्किने मान्छेहरू यहाँ त आन्दोलन गर्न पनि होइन विदेशीले पैसा पेल्नुपर्छ, नत्र मान्छे कोही पनि आउँदैन। कि पार्टीहरूले पैसा खुवाउनुपर्छ मासु भात र बस रिजर्भ गरेर हरेकलाई लाख लाखका बिटा नगरिकन मान्छेहरू पनि सडकमा आउँदैनन्। हामी त पानी मरुवा हुँदै गयो क्या, यत्रो मूल्य वृद्धि भइरहेछ, कोही बोल्दैन यार। सरकार पनि खै के गरे मलाई थाहा छैन।
अब
यो स्टन्टले मात्र देश चल्दैन भनेर कुन चाहिँ एउटा उपमेयरले भनेर सुनेको थिएँ, हाम्रो काठमाडौँकै हो क्या, स्टन्टले देश बन्छ भनेर भन्थ्यो नि, बन्दैन क्या, साँच्ची नै बन्दैन। अब चाहिँ यो मूल्य यो वृद्धि हरेक चिजमा भइरहेको देख्दा चाहिँ होइन साँच्चीकै स्टन्ट मात्र हो कि भन्ने पनि मलाई लाग्न थालिसक्यो क्या।
सर, तपाईँको सोचाइमा चाहिँ अहिलेको जुन नयाँ सरकार चाहिँ तपाईँलाई पोजिटिभ तरिकाले हेर्नुभएको छ कि नेगेटिभ तरिकाले हेर्नु?
मैले त पोजिटिभ रूपमा हेरिरहेको छु,
त्यो त पोजिटिभ हेर्नुभएको छ, तर कुराहरू चाहिँ विभिन्न कुरा विरोधको कुराहरू पनि आइरहेको छ।
विरोध होइन, महँगीको विरोध गर्नु परेन, त्यही हो मेरो।
हजुर, होइन, कति आम जनताहरूको भनाइ के छ भनेदेखि समग्रमा एकदमै 5 वर्षको कार्यकाल छ, लगभग लगभग 2/3 पुग्न लागिराखेको बहुमतले जितेको सरकारले अब जे होस् अधिकार पनि पाएको छ। अब अधिकार पाएको कारणले गर्दाखेरि छोटो समयभित्रमा त्यो सबै कुरा सम्पन्न समस्या हल हुँदैन, केही समय लाग्छ भन्ने खालको आम जनताहरूको भनाइ छ।
लाग्छ लाग्छ, सही हो, टाइम लाग्छ, तर
त्यो कुरामा तपाईँ के लाग्छ अहिले? जस्तै मूल्य वृद्धिको कुरामा हेर्दै गर्दाखेरि सरकारको केही कमी कमजोरीहरू देखिरहेको अवस्था छ भनेदेखि एकातिर फेरि पोजिटिभ कुरा हेर्दै गर्दाखेरि विभिन्न तपाईँको मालपोत कार्यालयमा त्यो दलाल गर्नेहरू हटाइराख्नु भएको अवस्था छ सरकारले। त्यसै गरी तपाईँ यातायात कार्यालयको विभिन्न सुविधा, जनतालाई पाउने सुविधाहरू चाहिँ सकारात्मक देखिन्छ। एकपट्टि चाहिँ सकारात्मक काम देखिरहेछ भने अर्कोपट्टि चाहिँ तपाईँको नकारात्मक काम देखिरहेछ।
सबै सकारात्मक छ यहाँ। यो त मैले पचासौँ सयौँ इन्टरभ्यू दिइसकेँ होइन, यो मालपोत होस्, यो लाइसेन्स विभागहरू अनेकौँ छ नि, सब मैले हजारवटा इन्टरभ्यूमा बोलिदिइसकेँ, एकदम राम्रो छ।
हजुर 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 हजुर।
यो सरकारले अहिले गर्नुपर्ने काम भनेकै यो मूल्य वृद्धि,
मूल्य वृद्धिको कुरा आउँदै गर्दाखेरि अब
एउटा मूल्य वृद्धिमा अनि अर्को भ्रष्टाचारीहरूलाई कारवाहीमा। खै यो त सब चुपचाप बसिरहेछन्।
हजुर यो
ओली र लेखकलाई थुने जस्तो गर्यो, थुन्यानी के भन्नु, उपचार गरेर पठाइदियो हाम्रै पैसामा, मजाले आनन्दले भिआइपी ट्रिटमेन्ट दिएर पठाइदियो।
हजुर हजुर हजुर।
यो त स्टन्ट मात्र देखियो।
यो सर्वोच्च अदालतले नै त्यो सफाइ दिइसकेको कुराहरू चाहिँ फरक कुराहरू आइरहेको छ।
पहिलो कुरो यो सरकार यत्रो दुई तिहाईको सरकार बनिसकेपछि होइन, यो सबै चिजमा सरसफाइ गर्दै लानुपर्छ क्या।
हजुर
मान्छेहरूले अब न्यायाधीशहरूको बारेमा बोल्नुहुन्न अरे, अदालतलाई सम्मान गर्नुपर्छ अरे भन्छ, हामी सम्मान गर्छौँ, सम्माननीय अदालत भन्छौँ, सम्मानित न्यायाधीश भन्छौँ, तर न्यायाधीशहरूको हरकत चाहिँ हामीले देखाएको छैनौँ र ठाउँ ठाउँमा के गर्छन् भने
हजुर हजुर हजुर। भनेपछि अहिलेको वर्तमान गृहमन्त्रीको कमी कमजोरी तपाईँ मार्फत देखियो यो कुरामा होइन?
के देखियो? मैले त भनेको नि त
जस्तै अहिले ओली लेखकलाई छुट्नुको जुन कमजोरी त गृहमन्त्रीमै गयो नि त।
होइन, गृहमन्त्रीले त आँट गरे, सुदन गुरुङलाई त मान्नै पर्छ। मैले त ताली बजाएर उहाँलाई स्वागत गरिसकेको छु उहाँको निर्णयहरूलाई, तर अलिकति अध्ययन गरेर गर्नु पऱ्यो भन्ने मेरो भनाइ।
हजुर हजुर। अध्ययन गरेर गर्नु पर्यो।
यदि होइन उहाँले सामान्य मैले धेरैचोटि बोलिसकेको छु कि, त्यही भएर मैले नगरे हो होइन। मैले एउटा फिल्म पनि उदाहरण दिएको थिएँ, दोस्ताना भन्ने एउटा फिल्म थियो बलिउडको, अमिताभ बच्चन र शत्रुघ्न सिन्हा।
हजुर
अमिताभ बच्चन पुलिस हुन्छ, उसले अपराधीलाई समाएर थुन्छ, शत्रुघ्न सिन्हा चाहिँ वकिल हुन्छ, उसले छुटाइदिन्छ कि।
हजुर।
यो यस्तै भइरहेछ क्या। सुदन गुरुङ गृहमन्त्री थुनिरहने, अदालत छोडिदिइरहने।
तपाईँको विचारमा के छ रहस्य यसमा?
निष्पक्ष न्याय प्रणाली हुन पर्यो भन्ने त सबको, मेरो मात्र होइन सबको धारणा नै त्यही हो।
हजुर
पहिलादेखि हरेक जो पार्टी आउँछ उसकै न्यायाधीश, उसकै न्यायपालिका, उसकै कार्यपालिका भन्ने टाइपको क्या, त्यो भएर बिग्रियो हो नि त।
हजुर हजुर। भनेपछि पुरानो र नयाँमा फरक देखिएन हो?
देखिरहेछ उहाँहरू अलि राम्रै तालले अगाडि बढिरहनु भएको छ होइन।
हजुर हजुर
अब उहाँले अहिले तत्कालै गर्नुपर्ने यो मूल्य वृद्धि रोक्नै पर्छ, पहिलाको ठाउँमा ल्याउनै पर्छ।
हजुर हजुर
कसरी ल्याउने उहाँहरूको कुरो हो।
हजुर।
यदि उहाँहरूले सक्नुहुन्न भने मलाई लानुहोस्, मलाई बनाउनुहोस्,
सडकमा उत्रिनु पर्यो।
सडकमा होइन मलाई लगेर मन्त्री बनाएर म घटाइदिन्छु।
ए सडकदेखि होइन, मन्त्री पदमै जानु पर्यो माग तपाईँको।
हामीसँग छैन भिजन। जान पाइन्छ, 6 महिनालाई बनाउनु पाइँदैन। अनि 6 महिनामा त धेरै चिज गर्न सकिन्छ।
अन्तरिम सरकार जस्तो।
सुदन गुरुङले 6 मिनटमा गर्दा थियो होइन, गर्न चाहने सकिँदैन।
हजुर हजुर। भनेपछि सुदन गुरुङ
लाइसेन्स उहाँ पहिला वर्षौँ कुर्नु पर्थ्यो, मेरो लाइसेन्स रिन्यू गर्ने बेला भइरहेछ कता छ कुनै, तर मैले रिन्यू किन गरिरहेको छैन भने छ क्या।
हजुर
मैले रिन्यू किन गरिरहेको छैन भने होइन, रिन्यू किन नगरे भने दियो त्यो चिट दिन्छ, त्यो साला च्यातिन्छ कि के हुन्छ कि मतलब थाहा हुँदैन नि त।
हजुर
अनि कहिले यिनीहरू आफूले खान पाउने चिजमा मात्र बोलिरहेछन् क्या। अब अर्को दुश्मन बनाइदिएँ मैले यो सङ्घ सङ्गठनहरू।
आज मात्रै हेर्नु न, गृहमन्त्रीको अहिले मन्त्री बैठकले बालेन शाहले जुन मन्त्री बैठक बोलाउनु भएको छ, गृहमन्त्री 2-3 चोटि आज पुगिसकेका छन्। किन यस्तो कहिले नहुने, कहिले उचिटिने, कहिले के हुने, यो धाउ धाउ परिरहेको छ। गृहमन्त्रीले राजीनामा दिनलाई के भयो यो?
म त सुदन गुरुङलाई के भन्छु भने सुदन गुरुङ जस्तै गृहमन्त्री हामीले खोजिरहेको होइन, राजीनामा नदिनुहोस् होइन, अरूले पनि नमागिदिनुहोस्।
हजुर,
यदि सुदन गुरुङले दिने नै पर्ने हो भने होइन, सम्पत्ति विवरणको आय स्रोत दिइदिनुहोस्। सुदन गुरुङ जस्तै गृहमन्त्री चाहिन्छ क्या हामीलाई, खट्ने गृहमन्त्री क्या। नौटङ्की अहिले कोसै हुँदैन, सबै हुन्छ क्या। सुदन गुरुङले चाहिँ आफैले गर्यो भन्ने मात्र कुरा हो, अरूले पनि गर्छ नि, अरूले पनि त, अरू पनि मन्त्री नेताहरूले होइन आफ्नो अलिकति झोले झाम्टेर खट्टा हुन्छन्, तर सुदन गुरुङ चाहिँ आफै खट्टा भएर मात्रै मैले आलोचना गर्दै हो।
एकदम नौटङ्की गरे।
सुदन गुरुङको तारिफ गर्ने त हामी छौँ नि त।
तर दालमा कुछ काला है भन्छ के, केही कालो छ अरे त उसमा हजारवटा आइसक्यो, उसको विज्ञप्तिहरू आइसक्यो सुदन गुरुङको भन्छन्।
सुदन गुरुङको।
हेर्नुहोस् त सामाजिक सञ्जालमा अहिले त स्वासा र फाफा भइरहेको छ भनिरहेछ नि त।
अस्ति भर्खर अर्को एउटा पनि सुनिरहेको थिएँ मैले, हाम्रो दिल्ली राम खनालजीको इन्टरभ्यू हेरेको थिएँ।
हजुर।
त्यहाँ सुदन गुरुङको बुवा चाहिँ गैँडाको खाक तस्करीमा 5 वर्ष जेल बसेर आएको कुरा आइरहेछ।
हजुर।
त्यो बारेमा नि एउटा हामीलाई स्पष्टीकरण चाहियो। कतै त्यो सम्पत्ति त्यो 250 रोपनी जग्गा त्यही गैँडाको खाकबाट त होइन भन्ने हामीलाई त पर्छ नि त।
पर्छ।
फेरि दिल्ली राम खनालले यस्तो च्यालेन्ज गरिदिनु भएको छ कि होइन, यो कुरा सत्य हो, यदि असत्य हो भने मलाई जेल हाल भनेको छ कि
वेबसाइटमै देखायो अरे, सर्वोच्चको वेबसाइटमा देखायो भनेर देखाइरहेको अवस्था छ होइन।
हो रहेछ त्यो कुरो।
ऊ गृहमन्त्री भइसकेपछि हजारौँ काण्डहरू भटाभट निक्लिँदैछ। राजीनामा दियो भने चाहिँ रोकिएला, नत्र भने अझै धेरै काण्ड आउन बाँकी छ भनेर जेनजीका लिडरले अघि मात्रै।